विभिन्न थरहरूमध्ये थिङ थरको आफ्नो थिङ वंशको इतिहासलाई सिरोपर गर्दै पुर्खाप्रति सम्मान व्यक्त तथा आगामी पुस्ताको लागि प्रेरणाको माध्यम बनोस् भनी तयार गरिएको थिङ वंशको थिङ थेमे गीतलाई कालान्तरसम्म सुन्न तथा गुनगुनाउन सकिने गरी आफ्नो आवाज भरिदिनु भई थिङ वंशलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। संरक्षक स्रोङघले थिङ, संयोजक मिङमार थिङ, त्यसै गरी प्रमुख अतिथि अथवा लाप्तावा हुनुहुन्छ उहाँ नारायण सिंह तामाङ, विशेष अतिथि राजकुमार थिङ, श्री बौद्धनाथ क्षेत्र विकास समिति, जसले आजको यस कार्यक्रम सम्पन्न गर्नको निमित्त आर्थिक हिसाबमा हरेक हिसाबमा सहजीकरण गरिदिनु भएको छ। यसर्थ यहाँलाई पनि अगाडि उपस्थित भइदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। श्री बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष श्री राजकुमार थिङज्यू र थिङ थेमे परिवारबाट प्रदान गरेको छ। पुनः हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि उपस्थित भइदिनुहोला। गायक उहाँ कम्पोजर पनि हुनुहुन्छ अर्पण थिङज्यू, यो सम्मान पत्र ग्रहण गरिदिनुहोला। कृपया जोरदार ताली उहाँको लागि। अनुरोध गर्दछु, कृपया अगाडि उपस्थित भइदिनुहोला यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त।
हाम्रो मन फराकिलो राख्यौँ भने त्यो फराकिलो मनमा हामी सबै अट्छौँ। अनि त्यो फराकिलो मनमा हामीले हाम्रो थिङ तामाङ यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्न सक्छौँ। आजको दिन हामी थिङ थेमेको लागि अत्यन्त हर्षको दिन हो। लामो समयको प्रयासपछि हामी देशभरिबाट विभिन्न ठाउँहरूका मेमेमाम, आबग्रेन, आमग्रेन, आप्च्याङ, आम्ज्याङ, ज्योज्यो आले तथा नानाआङा, जाजामेहरू सबै एक ठाउँमा जम्मा हुन पाएका छौँ। विगतमा पनि सानोतिनो प्रयासहरू भएका थिए, त्यसैको निरन्तरतामा आजको भेला हुँदैछ। यस भेलाको हामी सबै आयोजक, तसर्थ हामी सबैलाई हामी सबैको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना। थिङहरू सबै आयोजक हो। यहाँ कोही थिङ चाहिँ आयोजक, कोही थिङ चाहिँ आयोजक होइन भन्ने होइन कि सबै थिङ आयोजक भएकाले हामी सबै थिङले सबै थिङलाई स्वागत र शुभकामना दिउँ। आजको विश्व पहिचानको युग हो। पहिचान बिना बाँच्न सजिलो छैन। विश्वव्यापीकरणसँगै विश्वभरि छरिँदै जाँदा पहिचानको सङ्कट र अभाव बोध हुँदै गएको छ। हरेक मानिसले एउटा बिन्दुमा पुगेपछि आफ्नो पहिचान, जरा र इतिहास खोज्न थालेका छन्। हाँगा जति फैलिए पनि जरा बिना त्यसको कुनै अस्तित्व र महत्त्व हुँदैन। जरा बिनाको हाँगो बिस्तारै सुक्दै जान्छन्। एका थरीले भन्दै आए, पहिचान तरल हुन्छ, समयक्रममा त्यो हराउँदै जान्छ र विलय हुँदै जान्छ। मूलत सन् 1997-57मा पारित आईएलओ महासन्धि 107ले यो वैचारिकी अगाडि सार्यो। तर सन् 1989मा परिमार्जनसहित पारित आईएलओ महासन्धि 169ले यो वैचारिक ले फरक पहिचान हराउँदैन र विलय नहुने प्रस्तावना अगाडि सार्यो। पग्लने भाँडा, इङ्ग्लिसमा मेल्टिङ पट भन्छ, को सिद्धान्तलाई सलाद कचौराको सिद्धान्तले प्रतिस्थापन गरेसँगै विश्वभरि पहिचानको उभार आयो। पहिला के एउटा सामाजिक विज्ञानमा एउटा के सिद्धान्त थियो भने यो मेल्टिङ पटको सिद्धान्त पढाउँथ्यो पहिला। मेल्टिङ पट भने चाहिँ यस्तो भाँडा हो, त्यो भाँडामा सबै चिजहरू राखेपछि अन्तर्घुलन भएर त्यो सबै हराउँछ, होइन? त्यो पग्लिँदै जान्छ अनि उसले आफ्नो पुरानो स्वरूप पहिचान मेटाएर नयाँ स्वरूपमा जान्छ, त्यसैले यो हराउँछ। विशेष गरेर सहर, काठमाडौँ सहर जस्तो संसारभरिका मान्छेहरू आएर जम्मा हुने ठाउँहरू चाहिँ मेल्टिङ पटको रूपमा चाहिँ विद्वानहरूले प्रस्तुत गरेका थिए। तर पछि सलाद बल भन्ने एउटा छुट्टै सिद्धान्त आयो सामाजिक विज्ञानमा, जसले चाहिँ एउटै भाँडामा राखेको चिजहरू सिद्धिँदैन, हराउँदैन, विलय हुँदैन। मानिलिउँ सलादमा चाहिँ त्यहाँ काँक्रो पनि हुन्छ, त्यहाँ गाजर पनि हुन्छ, त्यहाँ स्याउ पनि काटेर राखेको हुन्छ, विभिन्न फलफुलहरू राखेको हुन्छ, तर त्यो सिद्धिँदैन। आफ्नो आफ्नो पहिचान चाहिँ एउटै बलभित्र रहेर पनि कायम राख्छ भन्ने एउटा सिद्धान्त आयो। त्यो सिद्धान्तले चाहिँ पहिचान हराउँदैन, यो विलय हुँदैन, सिद्धिँदैन, यो निरन्तर कायम रहिरहन्छ भन्ने वकालत गरेको कारणले गर्दाखेरि यो सिद्धान्त आएपछि पहिचानको पक्षमा संसारभर एउटा नयाँ उभार आएको छ। आज हामीले जुन यहाँ छलफल गऱ्यौँ, विभिन्न कोणबाट विभिन्न ठाउँको विभिन्न भूगोलको हामीहरू छौँ, होइन? हामी सबैको साझा धारणाहरू निर्माण गर्दै जानुपर्ने हुन्छ र व्यवस्थित अध्ययन गरेर वैज्ञानिक विधि अनुसार थिङको बारेमा अध्ययन गरेर हामीले थप निष्कर्षहरू निकाल्नुपर्ने हुन्छ। त्यसको लागि आज यो अन्तिम दिन होइन, आज यो निष्कर्ष निकालेको दिन होइन, आज चाहिँ हाम्रो एउटा प्रारम्भिक दिन हो।
काठमाडौँ वरिपरिका विभिन्न 13 जिल्लाबाट प्रत्येक जिल्लाबाट 3 जना तपाईँको सदस्यहरू यहाँ प्रतिनिधित्व गर्नुहुनेछ। त्यो सदस्य छ, अन्य सदस्य गरी 51 जना हुनेछ। उहाँहरूमध्येबाट तपाईँको पदाधिकारी तपाईँहरूको हामीको निर्वाचन हुनेछ। र अनि आग्रह मेरो के हो भने यो प्रथम भेला हो। अब हामी यो भेलालाई आज वैधानिक दिइसकेका छौँ। यसलाई वैधानिक दिएपछि यो भेलाले सम्मेलन डाक्छ, विधान दर्ता गर्छ, सम्मेलन डाक्छ। त्यसपछि हामी एउटा छुट्टै तपाईँको एउटा सङ्गठित संस्थाको रूप धारण गर्छौँ। त्यसपछि अन्य अरू कार्यक्रमहरू अगाडि बढ्छ। र मलाई आग्रह छ, अघि जुन उद्घाटन सत्रमा विभिन्न विद्वान थिङ नाना झिझालेले जुन एउटा भावनात्मक रूपमा ठुलो व्यक्त गर्नुभएको छ, भावना व्यक्त गर्नुभएको छ, त्यो भावना आत्मसात गर्दै यो विधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण मलाई मेरो आग्रह के गर्छ भने अब मेरो यो विधान सम्बन्धी कुरा यति राख्दै अब यो म थप कुरा के भन्न चाहन्छु भने हामी विभिन्न थिङहरू छौँ, विभिन्न पूर्व पश्चिम उत्तर दक्षिणका थिङहरू छौँ। त्यसमा लाप्पाको बारेमा, हाम्रो लाभनको बारेमा हामी विस्तृत अलिक खुलेर छलफल गरौँ। त्यसमा तपाईँको कुनै दुविधा नराखिकन अघि त्यसमा म पनि सहजीकरण गर्छु।
हामीले यो थिङहरू, यो थिङ, त्यो थिङ, ऊ थिङ भन्दा पनि यो थिङहरूको नाम भनेको मेमेहरूको नाम मात्रै हो। त्यसै तत्कालीन समयमा यो पट्टिको थिङ, यो पट्टिको यसरी रुई थिङको चाहिँ जुन यो थिङ त्यो थिङ बाँड्ने हो भने मेरै बाउकै नै 7वटा थिङ हुन्थ्यो। जस्तो रूपबहादुर थिङ, मेरो जेठो दाइको, अरू तोक्लामा थिङ, म वीरदोष थिङ होइन, अनि चाहिँ रत्ना थिङ, कुलदेव थिङ, यस्तै यस्तै विभिन्न थिङहरू हुँदै जान्थ्यो। तसर्थ यो चाहिँ मेमेको नाम हो जस्तो मेरो ठम्मै हो। त्यसैले थिङहरूले म फलाना थिङ, ऊ फलाना थिङ भन्दा पनि हामी थिङ एउटै हो भनेर एकरूपता। र हाम्रो तामाङहरूको एउटा विशेषता के देखिन्छ भने विविधताभित्रको एकता। हामी एकताभित्रको विविधता हो भनेर सोच्यौँ भने हामी विदेशीको डिभाइड एन्ड रुलको क्यालकुलेटर मिल्न जान्छ। त्यसैले हाम्रो विविधताभित्रको एकता हो। त्यसैले हामीले गरेको कुराहरू नै ठिक हो भन्दा पनि बाबुबाजेले जे जे आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा, युल टिममा बाबुबाजेहरूले गरिरहेको कुराहरूलाई जगेर्ना र संरक्षण गरेर पुस्तान्तरण गर्नु सबभन्दा उत्तम विकल्प देखिन्छ।
आजको हाम्रो प्रथम राष्ट्रिय भेला थिङ परिवारहरूको यस सम्मेलनमा मलाई समेत सहभागिता गराउनु भएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस हाम्रो थिङ राष्ट्रिय भेलामा सर्वप्रथम त हामीले सबै नै जानकारीको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र केही जानकारी भयो र बाँकी नै फेरि हामीले जानकारी लिन फेरि हामीले बाँकी नै छन्। सर्वप्रथम यो आदि सबै हामीले जानकारी लिनको निमित्त हामी थिङहरूको उत्पत्ति, विकास र प्रवर्धन हुँदै आएर आजको युगमा अथवा अहिलेसम्मको परिस्थितिमा हामी थिङहरू शब्दले चाहिँ एउटा थिङ भनिन्छ, एकतामा अनेकता चाहिँ देखिएका छन्। त्यसैले मैले अघि नै आफ्नो चाहिँ एउटा साहित्यिक रूपमा मैले अभिव्यक्त गरिसकेको छु कि हामी एउटै थिङमा अनेकता थिङ देखियो। यो किन हुन गयो? थिङको उत्पत्ति, थिङको विकास र प्रवर्धनको सवालमा भन्नु पर्दाखेरि आज हामीहरू थिङमा चाहिँ सहमत एक देखिन्छ, तर व्यवहारको रूपमा अनेकता देखिएका छन्। यो भएको कारण के हो भन्दाखेरि हाम्रो थिङको वंशावलीमा कहिलेबाट चाहिँ हामी कहाँबाट उत्पत्ति भयो भन्ने सवालमा विवाद छैन। हामी तिब्बतबाट नै भएका हुन्, तिब्बतबाट नै प्रवेश भएका हुन् र तिब्बतबाट प्रवेश हुने सवालमा हाम्रो थिङको उत्पत्ति ल्हासामा भयो। ल्हासामा भइसकेपछि त्यहाँ थिङहरूको चाहिँ उत्पत्ति भइसकेपछि जनसङ्ख्या वृद्धि भयो। जब जनसङ्ख्या वृद्धि भएपछि आफ्नो सुविधाको निमित्त विविध ठाउँमा वासस्थान खोज्ने सवालमा बसाइसराईको एउटा तीव्रता रूपमा अगाडि बढ्यो र कतिपय त्यो बढाइको क्रममा अघि नै हाम्रा विशेषज्ञ अथवा इतिहास जानकारीहरू मेमेहरूबाट अघि नै प्रस्तुत गर्नुभयो कि र तिब्बतबाट नेपाल हुँदै आज विश्वमा चाहिँ छरिएका छन् भन्ने सवालमा म त्यतैतिर खोतल्न चाहन्न। एउटै मात्र म के भन्न चाहन्छु भनेदेखि धेरै थिङहरू मध्येमा हामीहरू विभिन्न थिङमा छौँ, जसमा चाहिँ यहाँ अघि नै एकजना हाम्रो मेमेले बताइसक्नुभयो कि मैले चाहिँ आफ्नो चाहिँ खोजमूलक रूपमा 12वटा थिङ चाहिँ आदि रूपमा चाहिँ सबै ठाउँमा चाहिँ अब दर्ज भएको चाहिँ मैले पाएको छु, जसमा ती 12वटा थिङहरूमा न्यासुर, ब्रोसिङ्गर, सिङ्गारा, सुपर, फिपर, छुपर, कामधेन, साम्बखोर, सिन्दुङ, क्याबोन, बाल्बा, रामदा, यी 12वटा चाहिँ हाम्रा समाजमा दर्ज भएको चाहिँ जताततै पाइएका छन्।
यो थिङ र सिङ्गर न्यासुर यो यसरी यो थिङ समाजले यसरी यो सङ्गठित हुनु भनेको कुरा साह्रै खुसीको कुरा लाग्छ। सङ्गठित हुनु भनेको एक आपसमा सयले थुकी सुक नदी एकले थुकी सुकी भन्नेको उखानलाई चरितार्थ हुन्छ। यहाँ एकजनालाई मात्रै हुँदा धेरै भार पर्छ भने धेरैजनालाई त्यही काम सजिलो हुन्छ। यो कार्यक्रमले, यो सङ्गठनले त्यो उदाहरण दिन्छ। यसले गर्दा यो यहाँहरू अझ मैले देखेको त अझ ढिलो भयो। यति बेला तपाईँहरूको धेरैवटा चाहिँ सम्मेलन भइसक्नु पर्थ्यो, तर एकदम चाहिँ यो खुसीको कुरा छ। यो कार्यक्रम सञ्चालन गर्नुको लागि सबभन्दा पहिला साउनमा मलाई यहाँ अहिले यहाँ हाम्रो सोमबहादुर थिङ भाइले मैले पहिल्यै मलाई बोलाउनु भएको थियो र हामी यहाँ तिनवटा अध्यक्षज्यूको घरमा, अहिलेको सभापतिज्यूको घरमा चाहिँ नि हामी चार पाँचजना बसेर एउटा सानो मिटिङ गरेको हो। त्यसपछि फेरि दोस्रो मिटिङमा पनि हामी आयौँ र बस्यौँ र यो कार्यक्रम सफल भएको हो। अब यो कार्यक्रमको सफलताको लागि तपाईँहरूले चाहिँ यो पूर्ण रूपले यहाँदेखि भविष्यसम्म यो कार्यक्रम सफलता होस्, यसले पूर्ण रूप लियोस्, यहाँको अहिलेको नयाँ कार्य समितिहरूले चाहिँ नि एकदम राम्रो काम गरेर जाओस्, यो मेरो शुभकामना तपाईँहरूलाई।
मैले पनि सबै कुरो जानेर बोल्न खोजेको चाहिँ होइन। एक्कासी हाम्रा मकवानपुरका मित्रहरूबाट बौद्धमा हाम्रो थिङ सम्मेलन हुँदैछ, हेर्न जाउँ भन्ने चाहिँ जानकारी प्राप्त भयो। उहाँहरूबाट प्राप्त जानकारीलाई म सहर्ष स्वीकार गरेँ। यो अवसरमा यहाँ उपस्थित हुन पाउँदा मलाई पनि हाम्रा थिङ वंशको विषयमा दुई शब्द बोल्न पाउँदा म ज्यादै खुसी छु, गौरवान्वित छु। हाम्रो यो आगामी दिनमा प्रथम सम्मेलनले के के पास गर्न सकिन्छ, विधानहरू कस्तो तय हुन्छ, नेपालभरिका सम्पूर्ण थरीका थिङहरू एकमुष्ट रूपमा आबद्ध हुन पाउने गरी वास्तविक एउटा नेपालभरिको थिङहरूको वंशावली खोज अनुसन्धान अन्वेषण गरेर सबै सामु प्रस्तुत गर्न पाउने थिङहरूको एउटा रिमठिम रीतिरिवाज कुलकुल्यान अनि मर्दा पर्दादेखिको संस्कार लामा बोन लाप्ताबा तिनटै थरीको संस्कारलाई हामीले एकरूपता गरेर सबैमा जानकारीमूलक खोजखबर खोज अनुसन्धान गर्न सकोस्, सफल होस्, हाम्रो कार्यक्रम सफल होस् भन्ने मेरो पनि विशेष कामना गर्न चाहन्छु। हामी मकवानपुरबाट आएका छौँ दुई चारजना थिङहरू। मकवानपुरमा रहेका थिङ र यो काठमाडौँ वरिपरि रहेका छरेर रहेका सम्पूर्ण थिङहरू, चाहे पूर्व वक्ता साथीहरूले स्वागी भाइ सिंह थिङ र अरू थिङहरूको स्वागी भाइ भन्ने जे जे भए पनि भविष्यमा खोज अनुसन्धानले स्वागी भाइ हो अथवा वास्तविक थिङ नै हो, त्यो पनि खोज गर्न सफल होस् भन्ने कामना गर्न चाहन्छु। अनि हामी सिन्धोङ थिङहरूको चाहिँ विषयमा मैले धेरै जानेको छैन। हामी खास बुद्धिस्ट हौँ, तर बोन अन्तर्गतको बुद्धिस्ट हौँ। किनकि बुद्धिस्ट हुनुपर्ने अर्थ चाहिँ हामी मूल मङ्गोलवासी तामाङ सबैजसो बुद्धिस्ट हुन्छ, तर त्यसभित्र पनि कुल कुल्यान, कुल पूजा, देवदेवीको पूजा गर्ने कार्यक्रम आदि इत्यादि चाहिँ बोन संस्कार लाप्ताबाको सिद्धान्तबाट गर्ने भएकोले हामी सिन्धोङ थिङहरू मकवानपुरमा चाहिँ प्राय बोन सिद्धान्त अन्तर्गतको बुद्धिस्ट हौँ भन्न चाहन्छु।